नमस्ते, welcome छ सबैजनालाई मेरो युट्युब च्यानल जानु ब्लग्स टूमा। हजुरहरूलाई सबैजनालाई स्वागत छ है। म चाहिँ आज बिहानतिर भ्लग राख्न पाएन। अहिले चाहिँ मौसम, आजको मौसम चाहिँ एकदम सफा छ। म चाहिँ यतातिर गोठतिर आएको छु अनि भर्खरै आएको। उता तलतिर चाहिँ कोडोहरू छन्। आउनुहोला है मेरो भ्लगमा, सबैजना जोडिनु होला। म चाहिँ गोठतिर आइरहेको छु। ऊ पारि त्यो गोरुहरूलाई मैले घाँस दिन आएको कि, तिनीहरू चाहिँ पारेर घाँस दिन्छ कि भनेर आश गरेर बसेको छ है। अघि फुपूले हालेर दिनुभएको घाँस चाहिँ अलिअलि खाइरहेछन्। म पनि घाँस लगिदिन्छु। यता छ घाँस, सबैजना जोडिनु होला। म चाहिँ यस्तरी फुकाएर यस्तो गराएर लगिदिन्छु। म चाहिँ यसलाई घाँस दिन्छु, के भन्छ, यस्तो महँगो छ यो गोरुले त घाँस त है। यिनीहरू रिसा छ कि ढिला दिन आयो घाँस। घाँस मैले चाहिँ घाँस दिएँ मेरो गोरुहरूलाई। डन पानी छ, यो पानी पनि टाढा त भर्नु पर्दैन। एउटा त्यो के भन्छ अरे, यो तिरपालमा तिरपाल हालेको छ कि, अनि तिरपालदेखि चुइया पानीलाई चाहिँ, खसिया पानीलाई चाहिँ यसमा जम्मा गर्छौँ अनि यही पानी हामी गोरुलाई दिन्छौँ। गाइस, म चाहिँ अब बसिरहेको छु। अब गोरुलाई घाँस सास हालिदिएर पनि अब बसिरहेको छु। म चाहिँ अब समयको सदुपयोग गर्नु पऱ्यो भनेर दागो काट्न लागेको, तर दागो काट्न त्यति सजिलो त लाग्दैन। भर्खर भर्खर गरेको, त्यही भएर अप्ठ्यारो त हुन्छ कि, तर प्र्याक्टिस गर्दैछु म चाहिँ। अनि टाँको पनि खाली नै छ, यसलाई टाँको भन्छन् रे। यो मेरो यस्तो यस्तो गराउने चिज हो। यसमा चाहिँ धागो भेट्छौँ अनि योबाट निकाल चाहिँ डल्लो बनाउँछौँ है। अनि आज चाहिँ म एक्लै आएको छु गोठालो, गोठालो भन्दा पनि गाईले घाँस दिन आएको। गाईले चाहिँ घाँस पनि खाइसकेको छ गाईहरू त देख्न सक्नुहुन्छ। अनि म चाहिँ बसिरहेको छु। म चाहिँ बसेर अब भिडियो बनाउँदैछु। म चाहिँ हजुरहरूले एउटा गीत पनि गाइदिन्छु, सुन्नु है। राम्रो लागेको छ र राम्रो लाग्यो भने राम्रो छ भोइस हजुरको भन्नु, राम्रो छैन भने फेरि ह्या यस्तो पनि के गाएको, यस्तो भोइस यस्तो छ, मलाई त डर लाग्यो गीत सुनेर भन्नुलाई। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव चाहिँ दिनुहोला भन्न चाहन्छु। म चाहिँ सुरु गरेँ, राम्रो त छ कि छैन थाहा भएन। अनि फेरि के भन्छ अरे, परदेशी गीत गाउँछु होइन, अनि परदेशी गीत गाउँछु म। अनि के अरे, आउन त आउँदैन, त्यही पनि प्र्याक्टिस गर्छु। बिचमा बिर्स्यो भने पनि क्षमा दिनु होला। दिन लागे ऋण तिरौँला तिर्न लिनुस् त्यसको, झन् पछि झन् बिग्रिँदै गएको हालत देशको। बाउआमाको दबाई खर्च छोरछोरीको पढाइ आजसम्म ढालेकी छु मन कतिको अदाई, आजसम्म ढालेकी छु मन कतिको अडाई। परदेशी माया त नमारे, परदेशी एक्लै नपारे, परदेशी माया त नमारे, परदेशी एक्लै गरेको स्वरले पनि त्यति भ्याएन मेरो। हजुरलाई कस्तो लाग्छ त्यस्तै भनिदिनु होला। सबैजना युट्युबमा जोडिनु होला जान्नु भ्लग्समा। अनि हजुरहरू मिठा मिठा, हामीहरू मिठा मिठा कुरा गरौँला, बसौँला है। मलाई नमिल्ने मेरो भिडियो हेरिदिनु होला, सेयर गरिदिनु, मन पऱ्यो भने लाइक पनि गरिदिनु होला। फाइनली गाइज, म चाहिँ धागो काट्दैछु। धागो काट्न पनि खासै आउँदैन, यसरी काट्छन् भन्छन् के अरे। तपाईँहरूको गाउँतिर कसरी काट्छन्? मेरो गाउँतिर त यसरी काट्ने रहेछन् के अरे। मेरो गाउँ फेरि जेलबाङ के। मैले धेरै दिन सिकेँ, धेरै दिनदेखि सिक्दैछु नि। हजुरहरू पनि जान्नुहुन्न भने मेरो भिडियो हेरेर सिक्न सक्नुहुन्छ। रेलैमा भन्छ। रोको देखिने आकाशैमा जुन छ यो मायाले तडपाउँछ ठाछ, तर उनलाई सम्झे मन रुन्छ। बर्खा लाग्यो साथीहरू, जताततै हरियाली छ। वन जङ्गलमा हिँडौँ भन्दा पनि सर्पले डस्छ कि भन्ने डर लाग्छ म त। जिन्दगी कसरी कटाउने हो यो वन पाखामा वस्तु भाउ पालेर बस्नलाई गाह्रो छ होइन? के भन्नुहुन्छ है तपाईँहरू? बाहिरतिर हिँड्न थाल्यो भने जुका लाग्छ, अनि हिँड्नै मन लाग्दैन। अनि घाँस काट्न जाउँ भनेर सर्प भेट्छु भने डराउँछु, अनि जानै मन लाग्दैन। अनि काम नगरेको देखेर खाना पनि खानै मन लाग्दैन। कामै त गरेको छैन, के खाना खाने भन्ने लाग्छ है साथीहरू। त्यही भएर म कति दुब्लाएको छु है भनेर के भन्नु होइन। खाना नखाएको भए चाहिँ कसरी बाँच्थ्यो हो भन्ने प्रश्न पनि आउन सक्छ। गाह्रो छ हौ मलाई। धागा काट्न पनि गाह्रै छ। यसले बिहान मुङ्ग्रो हुन्छ कि साथीहरू, त्यो गाईहरूको किल गलाङ अडाउने ठाउँलाई तपाईँहरू के भन्नुहुन्छ? हामी चाहिँ किला भन्छौँ है। किल पनि, किल भनेको त काँथेले भन्छ भन्छ होइन, त्यहाँ हामी चाहिँ किला भन्छौँ। किला ठोक्ने मुङ्ग्रो हुन्छ नि, त्यस्तैले ढ्याम हान्नुपर्छ। अनि कस्तो झ्याउ लाग्नुहुन्छ क्या, झर्दै झर्दैन, भाँच्चिँदै भाँच्चिन्न नि यसको भुवा के अहिले फेरि शरीरभरि सेतै छ। अनि त्यही भएर दुःखै दुःख छ जिन्दगानी, गाह्रो छ हौ जिन्दगी चलाउन। सोचे झैँ जिन्दगी रहेनछ। मैले त यसरी धागो काट्छु जिन्दगीमा, धागो काटेर यो ठाउँमा आउँछु, अनि धागा काट्छु भन्ने त सोचेकै थिएन, नसोचेको हुँदो रहेछ कि। त्यही भएर सोचे झैँ जिन्दगी रहेनछ भने पनि आफ्नै जिन्दगीमा मेच खाएर कलाकार दिदीबहिनी दाजुभाइहरूले गीत निकाल्नु भएको रहेछ। मलाई त के थाहा, पहिला त खुब रङ्गो लागेर नाच्थेँ, अहिले त गीत सुन्ने बेला पनि विरट्ट लागेर आउँछ।
हजुरहरूलाई कस्तो लाग्छ कुनि, मलाई त त्यस्तै लाग्यो है। दिदीहरूले, मेरो ठुलो दिदीले काट्थे कि गाउँमा पनि, अनि मैले चाहिँ काट्दैन थिएँ। यस्तो दुःख गरेर पनि के धागो बनाउँछौ भन्थे। तर हाँस हाँस हँसौली मेरो ठाउँमा खसौली भन्थे मान्छे हो रहेछ। म चाहिँ नगर्नु के यस्तो भन्थेँ, झ्याउ लाग्थ्यो। अहिले चाहिँ आफै गर्नुपर्ने रहेछ क्या। त्यही भएर साथीहरू घमण्ड चाहिँ नगर्नु होला कसै। मलाई जिन्दगीले कहाँ पुऱ्यायो भन्ने अवस्था पनि आउन सक्छ कि। जिन्दगी लामो छैन, दुई दिनको छोटो भन्छन्, तर जिन्दगी चलाउनेलाई थाहा हुन्छ कति लामो छ भन्ने कुरा त होइन। बसी बसी खानेलाई त के थाहा हुन्छ जिन्दगी के हो भने। अन्त बसी बसी खायो भने तनाव त होला नि। मेरो गोरुले फेरि घाँस खोज्या हा। अब चाहिँ फेरि गोरुलाई घाँस हालिदिन्छु अनि घरतिर जान्छु। सबैजना जोडिनु होला म आज के पकाउँछु के खान्छु भनेर। समयले साथ दियो भने चाहिँ देखाउन सक्छु, तर साथ दिएन भने चाहिँ सक्दैन है गाइजहरू, दुःख नमान्नु होला। फाइनली गाइज अहिले चाहिँ मैले घाँस हालिदिइसकेको छु। म चाहिँ घर जाँदैछु। जाने बेला पनि त हालिदिनु पऱ्यो नि त होइन। हामीहरू भात पकाएर खान्छौँ भने सिर्नीहरूले त्यही खान्छ क्या। झोला बोक्यो हिँड्यो। गोठलाई बाई बाई गोठ, बाई बाई गोरु। जाँदैछु। पानी आएर कस्तो दिउँसो त्यहाँ पानी आयो दिउँसो अलिअलि। गाइजहरू सानो झोला बोक्नेलाई मन त बाङ्गो हुन्छ, के हो यस्तो। यो चाहिँ मेरो घाँस राखेको चाहिँ उताको सेटो चाहिँ मेरो गोरुहरू छन्। म चाहिँ यो बाटो आएको, यस्तो छ बाटो। उजीतिर गई या हारेर गई, नतिजा आफैतिर पारेर गए, नतिजा आफैतिर पारेर गए। सिस्नो हरियाली भएको छ। आजभोलि त के काम छ है, सिस्नो सबै दाग मेटाएर खासै मिठो हुँदैन रहेछ। बित्न पनि गाह्रो छ जिन्दगी। पारि भेडा बाख्रा लैजाँदै हुनुहुन्छ घर। खोला छ, छलछल बग्यो खोला। यो खोलामा अस्ति म झन्डै लडेकिन, टाउको फुटालेको हो त हौ। एउटा हातमा बाल्टी, एउटा हातमा के अरे त्यो थियो जर्किन होइन। आम्बो लोती यहाँदेखि उतियासम्म गयो, तर ढलेन। बाल्टीमाको पानी त एक थोपै थिएन। तल जेलवाङ गाउँ हेर्न सक्नुहुन्छ, ठुलो गाउँ भनेको त्यही हो। हामी चाहिँ यति माथि छौँ, यति लेखमा छौँ हामी। लेखमा दाथी बनैमा म जोरा, हिरो नम्बर 1 हो नि हजुर गोर्खाको गोरे भने जस्तै हामी चाहिँ धेरै लेखमा छौँ। यहाँ बाटो यस्तरी झरेर ऊ त्यो पहिरो गएको बाटो गएर त्यहाँदेखि उता गएर पल्लोपट्टि क्रस गरेर बल्ल तल ठुलो गाउँ आउँछ। यति टाढा छ यहाँदेखि सुल्चा डाँडा, कति टाढा छ होला है।
म खालि यही उकालो अब हिँडेको कि खस्का परेर बर्बाद छ, के गरेर खाने होला। आम्मो, बाटो यस्तो छ है। आजभोलि त पानीले गर्दाखेरि कि बाटोमा यत्रो यत्रो ढुङ्गा पल्टाइदिएको छ, डेन्जर छ साथी हो। पहिरो पनि यस्तोमा पनि जान्छ। ठुला ठुला काल्नको त कुरै छोडिदिनुहोस्, सानो सानो काल्नको पनि दशा सुरु भइसकेको छ आजभोलिको मौसममा। म चाहिँ यो तेर्सो तेर्सो बाटोमा भए पनि खस्का लागेर गाह्रो भइरहेछ। हजुरहरूले कतिको हस्का लाग्छ? मलाई त धेरै लाग्छ। कारण के होला, कसैले जानकारी भएपछि बढाइदिनु होला है। यहाँ पनि यत्रो पहिरो गएको छ हाम्रो घर जाने बाटो। गोठदेखि घर जान यति क्रस्क दुःख बाटो कस्तो गरेर जानुपर्छ। जोडेको नाता तोडेर गयो। यहाँ पनि गोरुहरू छन् गाइस, यस्तो छ बर्खाको महिना। यो घाँस हालिदिइसकेपछि घसौताहरू पनि फालिदिइसक्नु भएको छ। हिलोहरू चाहिँ डह्रो छ। यतातिर चाहिँ खासै गाई गोरु थोरै मात्राले पाल्छन् है, भन्दा पनि थोरै पाल्छन्। हाम्रो गाउँतिर चाहिँ यसलाई किम्ला भन्छन्, तर यहाँ जिलवाङतिर चाहिँ यसले दिम्ला भन्नु रहेछ। दिम्ला भने के भन्ने हौ, हाम्रो चाहिँ किम्ला भन्छ नि। यसको फल चाहिँ राता पाक्यो भने खान्छ। म चाहिँ घरको छेउछेउमा आइसकेँ। पहिला छरेको मकै चाहिँ यस्तो भइसकेको छ। खाउने बेला हुन लाग्यो। पछाडि छरेको मकै चाहिँ यस्तो छ। के छ त नि?